तपाईँहरूलाई थाहै छ फेसबुकमा मेरो कति धेरै ठुलो पैसा आएको छ भन्ने कुरो। अब यो पैसा निकाल्नु पर्यो भन्ने कुरो भयो। त्यसपछि मैले फेसबुकसँग कुराकानी गरेँ। फेसबुकले जा ब्याङ्कमा गएर कुराकानी गर, त्यहाँबाट निस्किन्छ भन्यो। म ब्याङ्कमा गएँ। ब्याङ्कको को म्यानेजर भई को त्यो मोटी मोटी डल्ली डल्ली चेप्टी चेप्टी थियो, त्यसलाई सोधेँ, ल मेरो फेसबुकमा यति यति पैसा आयो, त्यसलाई निकाल्नु पर्यो भने। उसले सिधै यो पागल मी भने, मैले सेम टु you भने। त्यसको 15 सेकेन्डमा त्यही पुलिस जस्ता थिए, मोटो मोटो डङ्गा गरेका ती दुई तिनजना आएर ठ्याक्क अँध्यारो कोठामा लिएर गए है। यति धेरै पैसा आएको मान्छेले त्यस्तो स्वागत गर्ने चलन रहेछ क्या यहाँ ब्याङ्कमा। त्यहाँ लिइसकेपछि बत्ती निभाए। बत्ती निभाइसकेपछि तिनजनाले भत्ता भच्च हेर्नुहोस्, त्यो कालो बुटले हेर्नुहोस् वरिपरि ठोके। अब एकजनाले भिडियो बनाइरहेको थियो। फेरि मैले रुक, यस्तो गर्न पाउँदैनौ भनेर तर्को स्वरले बोलिदिएको, चुप्पको लागेँ। फेरि एक गिलास पानी खाएँ, ल हान अब हान्ने भयो भने फेरि भच्चाङ भुच्चाङ पाएर हाने हेर्नुहोस्। अब त्यसको 15-20 सेकेन्डपछि त्यो अँध्यारो कोठामा चाबी साबी लगाएर बाहिर निस्किहालेँ, एउटा बोतलभित्रै फालेँ। अनि मैले पनि यो बोतलमा के गर्ने, किन फाल्यो बोतल भने, बोतलमा पिसाब फेर भने। अनि मैले यसो सोचेँ, यति धेरै धनी मान्छेको पनि पिसाब पनि बिक्री हुँदो रहेछ यार भनेर मैले पिसाबै फेरिनँ हेर्नुहोस्। त्यत्तिकै च्यापेर राखेँ त त्यहाँ मैले च्यापेर राखेँ। यत्रो उनीहरूलाई धनी आउन थोरै दिन्छु म, पिसाबै त बिक्री हुँदो रहेछ भनेपछि त्यो अरू त कुरै छोडिदिनुहोस्। यस्तो सेफ्टी जग्गामा राखेँ हेर्नुहोस्। अब यहाँ चलन कस्तो रहेछ भन्दाखेरि धेरै पैसा भएको मान्छेलाई सेफ्टी हिसाबले राख्ने चलन रहेछ हेर्नुहोस् है, एकदम सुरक्षा हिसाबले। बाहिर दुई चारवटा गार्ड बसेका हेर्नुहोस्, यतापट्टि गार्डै बसेका, भित्र अँध्यारो कोठामा। सायद त्यो अँध्यारो कोठामा राख्नको कारण के रहेछ भन्दाखेरि यति धेरै पैसा भएको मान्छेलाई कसैले नदेखोस् भन्नको कारण रहेछ क्या, अनि त्यो रहेछ। अनि त्यसको 2 दिनपछि मलाई हेर्नुहोस् यति ठुलो गाडी, त्यो कालो कालो थियो है, त्यो वाटरप्रुफ गाडी जस्तै होला, त्यो गाडीमा हालेर एउटा जङ्गलको साइडमा लियो, सायद मलाई अर्कै ठाउँमा लिन खोजेको होला। त्यो धेरै ठुलो मान्छे चढ्ने गाडी रहेछ क्या। त्यसमा यसो हेरेको त पछाडि हेर्नुहोस् पुरै कुकुरहरूले यस्तरी जिब्रो छोडेको हेर्नुहोस् त्यहाँ। अब मैले सोचेँ मान्छेले यत्रो धनी मान्छेलाई सायद कुकुरले बाहेक अरू रक्षा गर्न सक्दैन भने है। त्यहाँनिर फेरि एकजना यत्रो लामो हेर्नुहोस् त्यो आवाज दिनेवाला समातिरहेको थियो। अनि मैले सर मलाई कहाँ लिन लागेको भने, त्यसले यो सटमी भन्यो, मैले सेम टु you भने। त्यतिखेर फेरि हेर्नुहोस् दियो दनाका, ओहो हो हो हो, यति राम्रो गरेर ठस्कायो कि अब यति धेरै पैसा भएको मान्छेलाई स्वागत गर्ने यस्तै चलन होला भने मैले चुप्पो लागेर बसेँ। फेरि एउटा जङ्गलमा लिएर त्यहाँ उनीहरूले पिसाब सिसाब फेरे, मैले फेरेन। फेरि त्यो पिसाब फेरेको अनि देख्यो भने यिनीहरू लियो भने धनी हुँदैन, मैले फेर्दै फेरिनँ। त्यसपछि हेर्नुहोस् अलिकति राति भयो, राति भयो के के खुवायो मलाई, के यस्तै चक्कर आउला जस्तो भयो है। अनि मैले किन यस्तो मलाई चक्कर आउने, मलाई के मार्ने विचार गरेको छौ भने कसियो मेरो कसियो ठस्काइदिने गरेको थियो हेर्नु। 4-5 जना लागेर ड्याम डुङ घटङ गुडुङ हानेर मलाई भग्ले पारे, म बेहोस भइसकेको छु। एकै 4 दिनको पछाडि उठेको, यसो घुम्न खान जङ्गलमा थिएँ। अब मैले सोचेँ मेरो पैसा रुममा ल्याएर दिइसक्यो होला भनेर रुममा आएँ। रुममा आएर यताउता पैसा हेरेको छैन। यी डाँकाहरूले मलाई चिट गरे कि क्या हो, सायद आइजाला पैसा, यत्रो स्वागत गरिसकेपछि त्यत्रो ठुलो पैसा त अलि आउन टाइमै लाग्छ होला नि भने। त्यसपछि पल्लो घरको साइलालाई फोन गर्छु भनेर फोन हानेको, भोसडीवालाको फोनै स्विच अफ छ यार। मलाई धेरै धोका दियो नि त्यो भोसडीवालाले।